हामी यो सचेत धराने समूहले चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका खेलेर विभिन्न व्यक्ति विभिन्न सङ्घ संस्थाबाट सहयोगहरू अलिकति कलेक्सन भएको छ होइन। यसमा सर्वप्रथम सहयोग दिनुहुने महानुभावहरूमा चाहिँ हाम्रो यो अहिले धरानमा जति पनि छ लाहुरे ट्रेनिङ सेन्टर होइन, उहाँको केही लाहुरे ट्रेनिङ सेन्टर 10वटा लाहुरे ट्रेनिङ सेन्टरबाट चाहिँ इच्छुकहरूबाट सहयोग कलेक्सन गरेर हामीलाई सहयोग प्राप्त भएको छ होइन। म यो अलिकति वाचन गरेर म सुनाउँछु उहाँहरूको नामहरू। धरानमा सञ्चालित लाहुरे तालिम केन्द्रका सञ्चालकहरूबाट स्वेच्छाले यो पानीको अभियानको लागि भनेर सहयोग हामीलाई प्राप्त भएको छ होइन। यसमा चाहिँ सर्वप्रथम चाहिँ यहाँ चाहिँ एउटा दुईजना व्यक्ति हुनुहुन्छ, उहाँको हाम्रो दाजुभाइ युकेबाट आएको छ।
दाजुहरू चाहिँ त्यहाँ पठाउनु भएको छ। दाजु हजुर, पहिला पनि 1.5 लाखको उहाँहरूले पठाउनु भएको पहिला चाहिँ।
युकेबाट रामकुमार लामा अनि मतिमाया तामाङबाट
र मतिमाया तामाङ
घुमाउँछ नि उनीहरूले।
दुईवटा पाइप स्वरूप होइन खरिद स्वरूप 14,200 प्राप्त भएको छ भने अब ट्रेनिङ सेन्टरहरूको नाम यस प्रकार रहेको छ। Mount Everest training centre 21,300, British Gorkha training centre 14,200, Laure training centre 14,200, multi mission training centre 14,200, brave soldier training centre 7,100, galaxy training centre 7,100, new Gorkha training centre 7,100, sunrise training centre 14,200, bold training centre 7,100। Total उहाँहरूबाट हामीलाई प्राप्त 1,20,700 रुपियाँ प्राप्त भएको छ होइन। उहाँ तपसिल बमोजिमका ट्रेनिङ सेन्टर र उहाँका सञ्चालकज्यूहरूको नाम यस प्रकार रहेको छ। माउन्ट एभरेस्ट कुमार तामाङ र विमान सिंह तामाङ, ब्रिटिस गोर्खा अनिल वनिम लिम्बू, लाहुरे भर्ती तालिम केन्द्र हिमाल गुरुङ, मल्टी मिसन सन्तोष राई, brave soldier Santosh Rai, galaxy training centre Indra Ibingo, Suman Limbu, Mohan Chongbang, new Gorkha Ganesh Rai, sunrise Nagendra Kerung Limbu र सुरेश कुमार पाण्डव। सनराइज ट्रेनिङ सेन्टरको भइगयो। अब गोल्ड ट्रेनिङ सेन्टरको तेज कुमार लिम्बू र शक्ति राई, उहाँबाट चाहिँ टोटल हामीलाई सहयोग रकम 1,20,700 प्राप्त भएको छ।
यहाँ हाम्रो जस्तो हाम्रो मामा
अग्रज मामा हुनुहुन्छ, जेठो मान्छे।
गोजी थुप्रो छ कि
ल ठिक छ, यो चाहिँ उहाँलाई
अब यो चाहिँ कसलाई मैले
हेर्ने व्यक्ति पनि हुनुहुन्छ।
फोटो खिचौँ ल, फोटो।
खिच्दैछु है हजुर, ज्याम कि ज्याम ल जति चाहिन्छ भिडियो पनि खिच्दैछु।
हर्का यो काउन्ट गर्नु नि पर्दैन।
हजुर।
होइन, मुसे अर्जुन
एकजनाले काउन्ट पनि गरिदिनुहोस् है।
ओइ अर्जुन गर्नु त
अन गरेर।
1,20,700।
700 रुपियाँ।
अब त्यस्तै गरी अब हाम्रो यो सचेत धराने समूहकै मध्यस्थकर्ता भएर चाहिँ अझै चारवटा सहयोगहरू आएको छ, चारजना महानुभावहरूले सहयोग पठाउनु भएको छ।
20,700 गर्नु त्यहाँ उठाउनु
अझै हाम्रो सहयोग अझै अर्को ग्रुप छन् यहाँ कोका खोला खानेपानी आयोजनाको लागि सहयोग गर्नुहुने अर्को ग्रुप यहाँ हुनुहुन्छ, आन्टीहरू आउनुभएको छ।
उहाँहरूकोबाट पनि सहयोग आएको छ होइन। म अलिकति वाचन गरिदिन्छु ल, भइरहेछ ल।
ल ल,
म उहाँहरूकोबाट हामीलाई चाहिँ यसरी नै अब यो कोका खानेपानी आयोजनाको निम्ति सहयोग गर्ने महानुभाव हुनुहुन्छ हाम्रो मिनमाया राईज्यूबाट, श्रीमती मिनमाया राईज्यूबाट।
उता नि घुमाइदेऊ ल।
उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान खड्गबहादुर राई, स्वर्गीय जेठी छोरी नैनाकला राई, स्वर्गीय जेठा छोरा यमप्रकाश राई र भाइ स्वर्गीय लाखबहादुर राईको सम्झना स्वरूप पाइप खरिदका लागि भनेर 1 लाख रुपियाँ हामीलाई सहयोग होइन उहाँहरूले प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गयो उयो खोइ निकाल्नु पऱ्यो नि त।
ल खाबा खाबाइदेन कुमार खाबाइदेन खाबा।
ए ल भाइ भिडियोहरू भर्खर आएर अब गरेन खबर, खबर गरेको थिएनौ?
यो चाहिँ मलाई पठाऊ है, यो चाहिँ मलाई पठाऊ है। तिमीले गर्छ न सधैँ।
यो
म त कहाँ, म त माथि सफा गर्दै थिएँ नि त।
अब के त गर्ने?
1,00,100 रुपियाँ चाहिँ यसलाई सच्याएर म 1,00,100 बनाउँछु र 100 पनि रहेछ।
ल त्यो एकपल्ट फोटो खिचिदियो न।
यो गर्नु त एकजनाले
एकजना
देऊ यो
उहाँहरूलाई पनि धेरै धेरै। त्यस्तै गरी अर्को सहयोग प्राप्त भएको छ हाम्रो मन्जु बहिनी आउनु अगाडि,
मेयर साहबको छ नि मोबाइल। ए अर्को सहयोग, फेरि
हाम्रो सचेतकै
यो चाहिँ गर्नु पठाइदिउँ।
अर्को ग्रुपको सहयोग हाम्रो
कति अरे?
1 लाख।
कोका खानेपानी आयोजनालाई। यहाँ
त्यस्तै गरी हाम्रो चाहिँ उहाँ सचेत धराने समूहकै सदस्य ज्यूकोबाट उहाँको आफन्तबाट हामीलाई फेरि सहयोग प्राप्त भएको छ होइन। म अलिकति वाचन गर्न चाहेँ। Nagendra Rai army number 21169058 URBR युकेबाट पाइप खरिदका लागि भनेर हामीलाई 50,000 प्राप्त भएको छ। यसको लागि चाहिँ हाम्रो मन्जु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मन्जु बहिनी आफ्नो यो पाइप खरिद भनेर यो कोका खानेपानी
ल ए ल हावा आयो त।
यहाँ हामी भित्र चाहिँ पसौँ ल।
भित्र
अलिकति
अहिले कोका खानेपानीको लागि सहयोग
ल यहाँ हावा हुन्डरी आयो यस्तो। यो हाम्रो डोनेसन कार्यक्रम गर्दा गर्दा अहिले चाहिँ हामी अलिकति भित्र छिर्दैछौँ है।
ल्याउनु ल।
ल भित्र, ल हावा आयो त साह्रो, मेरो साह्रो ढोका हावा
यहाँ
यो हावा हुन्डरीमा कसरी पठाउँछ?
सरी
एकजना यहाँ भेटेर रोकिने बेला भयो।
होइन, एकछिन एउटा कुर्सी राखिदिनु नि त्यहाँ।
एकजना ती ढोकामै अब उभिने बेला
ओ यहाँ
ए ढोका पसाङ्गिएको होला उनीहरू। ए ऊ त्यस्तो छ नि।
हुँदैन हुँदैन हुँदैन।
अब त्यहाँ चाहिँ हर्क दाजु नै यस्तो अब उभिएको।
ल अब यो फेरि
ल
सुरुबाट गर्छु ल। अब यो
पुनः होइन,
वाचन फेरि सुरुबाट गरिदिनु भयो। हामीलाई यसै गरी सहयोग होइन प्रदान गर्नुहुने महानुभावहरू चाहिँ हाम्रो श्रीमान Nagendra Rai, army number 21169058 2RGR युकेबाट पाइप खरिदको लागि भनेर हामीलाई 50,000 सहयोग प्राप्त भएको छ होइन। यसको लागि चाहिँ मध्यस्थकर्ताको भूमिका चाहिँ हाम्रो सचेत धरान समूहको महिला टिमका हाम्रो सदस्य मन्जु राईज्यूले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै होइन अब उहाँ सहयोगी दाता हाम्रो नगेन्द्र राईज्यूलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल पैसा ताली गरिदियो,
बाबा, मेरो ससुरा बाबा हुनुहुन्छ नगेन्द्र राई र सङ्गीता मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यो तिमी आफै गनेर ल्याउनु।
धन्यवाद।
तपाईँको बाबा र मम्मीबाट आएको है?
लास्टको होइन,
ससुरा बाबा
कहाँ हुनुहुन्छ उहाँ त? युकेमा?
युकेबाट हजुर।
ल, धन्यवाद छ उहाँलाई।
अब यहाँ होइन गर्नु पहिला
म कहाँ गर्छु त, मैले गरेर
गनिसकेको होला नि त,
म आउनु पऱ्यो।
गरिसकेको हजुर।
ल अर्कोलाई भनिदियो।
गनिसकेको छ मैले।
हर्क
कसले दाइलाई
अब अर्को ग्रुप हुन्छ।
दाइले बोक्नु यो बोकिरहनु भयो अनि तपाईँ मलाई
ल फेरि सक्यो कि अझै छ नि फेरि है?
त्यसै गरी यो चाहिँ अब हाम्रो हर्क दाजुबाट, हर्क राज लिम्बू हाम्रो दाजुकोबाट चाहिँ यो मध्यस्थकर्ता भएर यो सहयोग प्राप्त भएको छ होइन। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु सहयोगी दाता श्रीमान प्रेमराज वनेम, धरान 10 देवीस्थान लाइनबाट पाइप खतको लागि सहयोग स्वरूप रु 10,000 प्राप्त भएको छ होइन। त्यो 10,000 पनि के उहाँले के भन्नुभएको रहेछ भने एउटा पाइप अनि उब्रेको पैसा चाहिँ खाजामा खर्च गर्नु भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहयोगको लागि। त्यस्तै गरी अर्को महानुभाव हुनुहुन्छ श्रीमान सुरेन्द्र हाङगाम लिम्बू, धरान 10 नारायण चोक ठाडो लाइनबाट उहाँले पनि पाइप खरिदको लागि भनेर रु 25,000 सहयोग गर्नुभएको छ होइन। उहाँले पनि दुईवटा पाइप खरिद गर्नु होइन उब्रेको।
हाम्रो यो खानेपानीको अभियान चलिरहेको छ। हामी धेरै लामो समयदेखि काम गरिरहेका छौँ। खोला खोल्सी, डाँडा पाखा, भिर पहरा केही नभनिकन हामी चाहिँ अहोरात्र दैनिक श्रम गरिरहेका छौँ। र त्यो श्रम मात्रै गरेर पनि तपाईँको चाहिँ हाम्रा सामग्रीहरू नजुट्ने भएको कारणले गर्दाखेरि आर्थिक सहयोगहरू पनि हामीले चाहिँ लिनुपर्ने बाध्यता पनि रहेको छ। अब हाम्रो सरकारले हामीलाई गरिदिन्छ, माथिबाट पैसा आउँछ अनि योजना हुन्छ अनि त्यसले गर्दा चाहिँ हाम्रो यो के अरे सबै कुरा भइहाल्छ भनेर हामीले आशा हेर्नु व्यर्थ रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटिरहेका छौँ। धरान भनेको फरक यो अर्थमा छ कि धरानमा बजेटको रेड बुकको काम मात्रै नभएर, योजना अनुसारको काम मात्रै नभएर श्रमदानको अभियानबाट पनि कामहरू धेरै कामहरू चाहिँ नै भइरहेको छ। र त्यो अर्थमा चाहिँ धरान अलिकति फरक हो। धरानको विकास भनेको दुई किसिमले, एउटा चाहिँ श्रमदानबाट हाम्रो चाहिँ आफै कम्युनिटी उठेर आएर गर्ने, अर्को चाहिँ हाम्रो बजेटबाट गर्ने भन्ने छ। र यो चाहिँ जुन छ हामीले गर्दै गरेको यो चाहिँ हाम्रो बजेटको कार्यक्रम होइन है, यसको कुनै तपाईँको चाहिँ त्यस्तो माथिबाट पैसा आएर गर्ने कुरा होइन। तर पनि हामी आफ्नो स्रोत साधनलाई प्रयोग गर्न सक्छौँ। केही हदसम्म चाहिँ नि हाम्रो सङ्घीय खानेपानीले पनि पाइप हिजो मात्रै पनि कतिवटा पो त्यस्तै लाइक केही थोरै होइन पाइप दिनुभएको थियो भने फेरि पनि दिने भन्ने कुरा पनि छ। प्रदेश सरकारलाई पनि मागिराखेका छौँ। तर त्यो आशा गरिराखेर चाहिँ हाम्रोमा यो खानेपानीको समस्या चाहिँ समाधान हुँदैन भन्ने नै त्यसो भएको कारणले अहिले कोका खोलाबाट यति नै खेर पनि अब यो अब यस्तो के अरे हावाहुरी चलिरहेछ, यतिखेर पनि त्यहाँनिर हाम्रो श्रमदाताहरू है, आज एउटा ट्रेनिङ सेन्टरको भतिजाहरू पनि आउनु भएको थियो, उहाँहरूले पाइप तान्दै हुनुहुन्छ होला। त्यो दुःख हामीले गरिरहेका छौँ। दुःख नगरी सुख हुँदैन है। दुःख कसले गर्ने त हाम्रो लागि, अरूले गरिदिँदैन, हामी आफैले गर्नुपर्छ भन्ने चेतनाले उठेर हामी यसरी जुटेका छौँ। सम्पूर्ण ट्रेनिङ सेन्टर जुन सूची अघि भर्खर वाचन भइसकेको छ, सबै ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरू, व्यवस्थापकज्यूहरू, सरहरू, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रा अग्रज दिदीहरू, छेमा आमाहरू आउनु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो चाहिँ यता मन्जु भन्नुभयो नि, मन्जु बहिनी मार्फत पनि चाहिँ डोनेसन आएको छ। त्यसै गरी हाम्रो हर्क सर मार्फत पनि चाहिँ रकमहरू प्राप्त भएको छ। यी सम्पूर्ण रकमहरू हामी चाहिँ पाइप खरिद लगायतका त्यहाँको हाम्रो त्यो अभियानमा सदुपयोग गर्नेछौँ है। हामीलाई झन्डै झन्डै 5000 पिस पाइप चाहिन्छ। 25-26 किलोमिटर टाढोबाट हामीले पाइप ल्याउँदैछौँ र एउटा पाइपको दाम मात्रै, एउटा पाइपमा 6 मिटर हुन्छ, 6 मिटरको एउटा पाइप हुन्छ, अनि एउटा पाइपको दाम चाहिँ 7121 रुपियाँ होइन, चाहिँ अलिक डिस्काउन्ट गरेको छ। त्यति पर्ने हुनाले चाहिँ अत्यन्त धेरै पैसा हामीलाई चाहिएको छ। हाम्रो ढुकुटीमा चाहिँ नै पैसा भएको भए त हामीले अब यस्तो किन गरिराख्थ्यौँ र जहाँ गरिहाल्थ्यौँ। त्यो ढुकुटीमा चाहिँ अब हामीसँग चाहिँ त्यो नभएको कारणले गर्दाखेरि प्रदेश सरकारसँग पनि छैन, सङ्घले पनि खै अब कहिले हो कहिले हो भन्ने खालको भएको कारणले हामी सबै होइन, म पनि एउटा चाहिँ इँटा थप्छु हाम्रो धरान बनाउने, धरानको निर्माण कार्यमा म पनि केही योगदान दिन्छु भनेर यहाँहरू उठेर आएर स्वस्फूर्त होइन, कसैले गरौँ कि गरौँ न भनिकन तपाईँहरूको स्वइच्छाले आफ्नो पितृलाई सम्झेर गर्नुभएको छ कसैले भने, कसैले चाहिँ नि आफ्नो दिवंगत परिवारका सदस्य होइन, दिवंगत सदस्यजीहरूको स्मृतिमा सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग बिना हाम्रो अभियान भनेको चाहिँ नि त्यो कल्पनाको कुरा मात्रै हुन्छ, तर कल्पनालाई हामीले यथार्थमा वास्तविकतामा योजना बनाएर त्यसलाई सम्पन्न गर्दै आइरहेको पनि धेरै भयो। यो हामीले पहिलो गर्दै गरेको होइन, हामीले पकुवा खोलाबाट सुरु गर्यौं है, निशानी, सर्दु, खर्दु, भालु खोला, सेउती, तामाखम लगायतका ठाउँहरूबाट हामीले चाहिँ पानी लिइसकेका छौँ भने यो चाहिँ अत्यन्त धेरै साहसिक काम, म त अझै भन्छु दुस्साहस गरेका छौँ हामीले। साहस त साहस भइहाल्यो, दुस्साहस जस्तो पनि लाग्छ। यत्रो टाढोबाट जुन पानीको बारेमा कुरा गर्दै बसेको धरान 25-30 वर्ष भयो, तर कसैले पनि ल्याउने तपाईँको चाहिँ जमर्को गरेको थिएन। त्यो हामीले साहस गरेका छौँ र यो कुरामा चाहिँ हामी सबैजना, हाम्रो नगरका उपप्रमुखज्यू हामीसँग हुनुहुन्छ, उहाँ लगायत हामी सबैजना मिलेर चाहिँ यो कामहरू गरिरहेका छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र सधैँ धरानैमा आबद्ध यो एउटा राम्रो समूह छ, जुन समूहलाई राजनीति गर्नु छैन होइन, जुन समूहमा कुन पार्टीको को हो, अध्यक्ष कुन पार्टीको के हो भन्नु छैन। धरानको निर्माण, धरानको सुशासन र विकास यदि हुन्छ भने हामी त्यहाँनिर चाहिँ एउटा इँटा थप्नलाई, हामी एउटा चाहिँ नि होइन एक कदम अगाडि बढ्नलाई, एक दङ्गो खन्नलाई हामी उपस्थित हुन्छौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू जोडिनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। र ट्रेनिङ सेन्टरका साथीहरू, हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले अब यो अत्यन्त के अरे तपाईँको चाहिँ नि जोडिएको विषय छ। जति पनि धरानमा खानेपानीको कामहरू गऱ्यौँ मैले, म इलेक्टेड भएर आएर जुन श्रमदानको कुरा हामीले गरिरहेका छौँ, ब्याकबोनको रूपमा भूतपूर्व सैनिक, विशेष गरी बेलायती भूतपूर्व सैनिकहरू हुनुहुन्छ है। म आफै पनि भूपूको छोरा भएको कारणले गर्दाखेरि पनि त्यो नाता अलिकति नजिक भयो होला है। र सबैजना जे जति हुनुहुन्छ, धेरै जसो, सबै त भन्दिनँ, 100% त होइन है, फेरि अन्यथा नलिनु होला, तर धेरै जसो है 95% चाहिँ भूपूहरूले सहयोग गरिराख्नु भएको छ। युकेबाट है, कोही हङकङबाट, कोही कता कताबाट चाहिँ नि भूपूहरूले सहयोग गरिराख्नु भएको छ। र यो चाहिँ नि एउटा लाहुरे चाहिँ नि ट्रेनिङ सेन्टरहरू जति पनि आउनु भएको छ है, तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष लिङ्क अप विषय जस्तो पनि छ। र एउटा सत्य हामीले सदैव स्वीकार्नै पर्छ, किनभने हिजोलाई आज बनाएर चेन्ज गर्न सकिँदैन।
हिस्ट्री is history है, त्यसलाई मस्ट बी एक्सेप्टेड। धरान लाउरेले बनाएको सहर हो, यसमा दुईमा छँदै छैन, कसैले होइन भनेर हुने होइन है। History is history, yesterday is yesterday, history must be accepted. लाउरेले बनाएको सहर हो, तर लाउरेहरू चाहिँ अहिले चाहिँ बेलायतमा गएर बस्ने होइन, अनि यता नआउने, यता भएको छैन तपाईँको घरबाट भाडा उठाएर पनि अझै उतै पठाइदिनु पर्ने खालको स्थिति भएको कारणले गर्दाखेरि धरानको अर्थतन्त्रलाई एकदमै तपाईँको चाहिँ नि नकारात्मक असरहरू परेको जस्तो पनि मलाई लाग्छ र यो यथार्थ पनि हो। तर अब बिस्तारै बिस्तारै हामी धरानलाई यस्तो सहर बनाउँछौँ जहाँ जब कि तपाईँको कतिजना अङ्कलहरूले भन्नुहुन्छ अब म धरानै फर्किन्छु भन्नुहुन्छ है। त्यो एउटा आशाको किरण हामीले चाहिँ नि कोर्दैछौँ। त्यसको लागि चाहिँ म यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो रहर होइन, बाध्यता हो विदेश जानु है, विदेश जानु हाम्रो बाध्यता हो। यहीँ नै तपाईँको जब हुने सबैसँग ए लाख लाख रुपियाँको स्यालेरी भने को जान्छ भर्ती, को जान्छ भर्ती है, को जान्छ विदेश? विदेश जानु त मन पर्दैन होला, तर यहाँ नभएको कारणले गर्दाखेरि भोकै मर्नुभन्दा बरु होइन यहाँनिर चाहिँ नि त्यत्तिकै तपाईँको चाहिँ नि अनेक परीको चाहिँ दुःख र कष्ट अनेक परीको सहेर यहाँ जुत्दै बाँच्दै बस्नुभन्दा बरु चाहिँ नि विदेश गएर कमाएर चाहिँ होइन आफ्नो चाहिँ परिवारको भविष्य, आफ्नो जीवनस्तर र आफ्नो चाहिँ छरछिमेकको जीवनस्तर, आफ्नो आफू बस्ने टोल समाजको जीवनस्तर पनि उकास्नुपर्छ भन्ने चेतना भूतपूर्व सैनिक समुदायमा मैले अत्यन्त धेरै देखेको छु। उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामीलाई जति पनि सहयोग प्राप्त भएको छ, यतिखेर तपाईँको चाहिँ गोर्खा वेलफेयर ट्रस्टले धरानमा चाहिँ 3.5 करोडको प्रोजेक्ट बनाइ गरिदिँदैछ यो आमगाछीमा है। यतापट्टि तपाईँको चाहिँ धन्यवाद ट्याङ्की भनेर हामी भन्दैछौँ, भोलि ढलाई पनि छ त्यहाँ, हामी भ्याउँछौँ भने जाउँ है। त्यहाँनिर तपाईँको चाहिँ युकेबाटै एउटा समिति हर्क साम्पाङ सपोर्ट कमिटी भन्नेले चाहिँ त्यहाँनिर आर्थिक सहयोग गरेर भइरहेको छ। पकुवा खोलामा त्यसरी नै निशानेमा श्रमदान ट्याङ्की भनेर हामी भन्दैछौँ, त्यहाँ पनि तपाईँको चाहिँ गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी लगायतका समितिका मान्छेहरूले चाहिँ तपाईँको आर्थिक सहयोग गरेर हामी सबैजनाले श्रम गरेर त्यो बनाएका छौँ। यसरी खानेपानी, जुन खानेपानी बिना बिहान उठ्ने बित्तिकै हामीलाई खानेपानी चाहिन्छ, चर्ती जानु पर्यो, पानी छैन भने सम्भवै छैन। यति साह्रो हाम्रो जीवनसँग जोडिएको विषय जुन चाहिँ एउटा समस्याको रूपमा धरानमा रहेको छ, चुनावी एजेन्डाको रूपमा रहँदै आएको छ, यसलाई हामीले जरैदेखि समाधान गर्नका लागि अभियान चलाइरहेका छौँ। यसमा जोडिनुभएका तपाईँको सम्पूर्ण हाम्रो चाहिँ भूतपूर्व सैनिक हाम्रो अङ्कलहरू, भान्जा के अरे अङ्कलहरू, तपाईँको चाहिँ मामाहरू है, र हाम्रा साथीभाइहरू, सर्भिसमा हुनुहुने साथीभाइहरूदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको हृदयदेखि म धन्यवाद दिन चाहन्छु। साथै यहाँ ट्रेनिङ सेन्टर चलाएर जुन चाहिँ नि अब यहाँको भनौँ न त्यतिकै तपाईँको चाहिँ नि ए हल्लेर एडिक्ट हुनुभन्दा बरु उता गएर चाहिँ होइन पैसा पनि कमाएर ल्याओस्, देशको विकासमा योगदान पनि गरोस् भन्ने मनसायका साथ ट्रेनिङ सेन्टर चलाइराख्नुहुने, जसले चाहिँ धरानको विकासको लागि हामी पनि केही गरौँ भनेर आउनुभएको छ, यहाँ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। र at last but not the least हाम्रो क्यामेरा पर्सन, जसले चाहिँ हाम्रा प्रत्येक मुभमेन्टलाई आज राष्ट्रिय र अन्तर्राष्ट्रिय अभियानको रूपमा विकसित गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ, अलिअलि म पनि होला।